विगत केही दिनदेखिको लगातार झरीले बन्द भएको लिङ्गिया चियाबारीको जीवन रेखा मानिने चुङथुङ लिङ्गिया सडक सुचारु भएको छ। क्षेत्रीय सभासद सन्दीप छेत्रीको मुख्य पहलमा उक्त बाटो 4 दिनपछि आवत जावतको लागि खोलिएको हो भने उक्त पहलको निमित्त लिङ्गियावासीले सभासदप्रति आभार प्रकट गरेका छन्। याद रहोस्, झरीको कारण मेरेबुङ लिङ्गिया ग्राम अन्तर्गतका लिङ्गिया क्षेत्रका दुईवटै वार्डहरू धेरै क्षति गरिएको थियो भने उक्त क्षतिग्रस्त क्षेत्रको सभासद छेत्रीले स्थलगत भ्रमण गरी आवश्यक जेसिबी प्रदान गरेको थियो।
नमस्ते सबैजनालाई। र विशेष त विगतका केही दिनदेखि हाम्रो क्षेत्रभरि नै जुन लगातार झरीले धेरै नै नोक्सान भएको छ र विशेष गरेर लिङ्गिया वार्ड नम्बर 1 र 2 अन्तर्गत पनि धेरै पहिरोहरू गएर होइन अस्तव्यस्त भएको जानकारी तपाईँहरूलाई राख्दछु। साथै लिङ्गिया र तामसामलाई जोड्ने एउटा प्रमुख मार्ग जो चाहिँ प्रधानमन्त्री सडक योजनाको तहतमा निर्माण गरिएको थियो, त्यो मार्गको बिचबिचमा पनि धेरैवटा ठाउँहरूमा पहिरो गएर एकदमै हाम्रो यातायात नै ठप्प भएको जानकारी राख्दछु। तर हाम्रो क्षेत्रीय सभासद श्री सन्दीप छेत्रीज्यूले हाम्रो दुःख दर्द र हाम्रो समस्यालाई उहाँले गहन चिन्तन गर्दै हाम्रो आग्रह अनुसार उहाँले एकै दिनमा आएर हाम्रो दुईवटा वार्डहरू पनि भ्रमण गरिदिनु भयो, वार्ड नम्बर 1 र 2। साथै अस्तिदेखि यहाँनिर जेसिबी लगाएर जति पनि सडकमा पहिरोले झारेको मैलाहरू छ होइन, त्यो सबै नै सफा गर्ने काम उहाँले एकदमै द्रुत गतिमा गरिदिनु भएको छ। यसको निम्ति हामी लिङ्गियावासी साथसाथै हाम्रो सम्पूर्ण यस खण्डका सदस्यहरूबाट सभासदज्यूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँको पहलद्वारा नै यो सम्भव भएको हो। यदि उहाँले यो पहल नगरिदिनु भएको भए आजसम्म हामीलाई धेरै नै असुविधा हुन्थ्यो। विशेष गरेर जस्तो नानीहरू स्कुल जाने गर्दछ यही मार्ग भएर, कतिजना बिरामीहरू पनि यही मार्ग भएर आवत जावत गर्ने हुनाले यो रोड नै बन्द भएपछि हामीले धेरैवटा समस्याहरू झेल्नु परेको थियो। तर आज त्यो समस्याहरू सबै नै हाम्रो समाधान भएको छ। फेरि पनि हामी सभासदज्यूलाई यहाँबाट धन्यवाद।
अमिलालका द्वारिका क्यासल 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.